स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, यसैबीच आज हामी यस भिडियो मार्फत रु रु जलविद्युतले प्रिमियम मूल्यमा सर्वसाधारणहरूलाई सेयर जारी गर्ने बारे विस्तृत रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, नेपाल धितोपत्र बोर्डले रु रु जलविद्युत परियोजनालाई सर्वसाधारणमाझ प्रिमियम मूल्यमा प्राथमिक सेयर यानि कि आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा असार 25 गते निवेदन दिएको थियो। आवेदन दिएको 7 महिनामा कम्पनीले सेयर जारी गर्न अनुमति पाएको हो। कम्पनीले माघ 21 गते प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका कुल 8,15,411 किता आइपिओ निष्कासन गर्न बोर्डबाट अनुमति पाएको हो। अनुमति पाएसँगै कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित बासिन्दाका लागि प्रति किता 100 रुपैयाँका दरले 4,07,705 किता सेयर जारी गर्नेछ। स्थानीयलाई सेयर जारीपछि दोस्रो चरणमा 20 रुपैयाँ प्रिमियम थप गरेर प्रति किता 120 रुपैयाँमा 4,07,706 किता आइपिओ जारी गर्ने कम्पनीले जनाएको छ। सर्वसाधारणमा जारी गर्ने सेयर प्रिमियम मूल्यमा जारी गर्ने भए पनि कम्पनीले स्थानीय बासिन्दाका लागि भने अङ्कित मूल्य 100 रुपैयाँमा नै सेयर जारी गर्नेछ। कम्पनीले जारी पुँजी 40,77,05,500 रुपैयाँको 20% सेयर जारी गर्न लागेको हो, जसमध्ये 10% सेयर स्थानीय बासिन्दाका लागि र 10% सेयर सर्वसाधारणमा जारी हुनेछ। आइपिओ निष्कासनका लागि कम्पनीले एनएमबी क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा तोकेको छ। कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई इक्रा नेपालले ग्रेड 3 रेटिङ प्रदान गरेको छ। कम्पनीको आइपिओले पाएको ग्रेड 3 रेटिङले कम्पनीको वित्तीय अवस्था आधारभूत पक्ष औसतमा राम्रो भएको देखाउँछ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।